वाह मोहन। कान्छा कान्छीहरू फाइनली लाग्यो है त आफ्नो काम देखेर। काम भ्याएर चाहिँ फाइनली हामी लागिसकेका छौँ आफ्नो गन्तव्यतिर, जुन हाम्रो घर हो गन्तव्य। यहाँ फेरि ट्र्याक्टर अनि त्यसपछि बाइकहरू हिँडिरहन्छन् जहिले पनि, तर यो बाटो अझै पनि बने छैन कान्छा कान्छीहरू, बुझेनौ। तल्लो बटुवा जाने बाटो रहेछ हाम्रो यहाँ। यो बाटोले सिधै मालुङ्गाको बाटोलाई जोड्छ कि हाम्रो बटुवादेखिबाट। यहाँ सर्टकट पनि हुन्थ्यो होला, यो अलि बाटो मिलाए उता जिरो घुम्न पर्थेन होला, यो यति मिलाइदिएको भए। यता हेरौँ न। So what's up guys, welcome back to my channel. I hope सबैजना सन्चैमा हुनुहुन्छ र म पनि सन्चैमै छु। फिलहाल न्यू डे न्यू भ्लगको साथमा हजुरहरूलाई फेरि पनि स्वागत छ। अहिले चाहिँ हामी हिँडेको टक्क पारामा कहाँ मन घाँस काट्ने हिँडेर हेर्न सक्छ।
घाँस काट्न।
यो बाटो चाहिँ हजुरले चिन्नु आएन होला सायद, यो बाटो चाहिँ हल्का साँघुरो पनि छ। अनि हामी चाहिँ यहाँ यो भिडियो चाहिँ मतलब यो भिडियो गराएको चाहिँ यहाँ फर्स्ट टाइम हो। योभन्दा पहिले चाहिँ मैले यहाँ भिडियो बनाएको चाहिँ थिइनँ होइन। अनि कान्छा कान्छा यहाँ मैले हजुरहरूलाई एउटा बाटो देखाइदिन्छु, यस्तो बवाल बाटो हो नि त। र नै यहाँ हेर्नु, यहाँ फेरि ट्र्याक्टर अनि त्यसपछि बाइकहरू हिँडिरहन्छन् जहिले पनि, तर यो बाटो अझै पनि बने छैन कान्छा कान्छीहरू, बुझेनौ। तल्लो बटुवा जाने बाटो रहेछ हाम्रो यहाँ। यो बाटोले सिधै मालुङ्गाको बाटोलाई जोड्छ कि हाम्रो बटुवादेखिबाट। यहाँ सर्टकट पनि हुन्थ्यो होला, यो अलि बाटो मिलाए उता जिरो घुम्न पर्थेन होला, यो यति मिलाइदिएको भए। यता हेरौँ न, यस्तो अलि गाह्रो छ क्या कान्छा कान्छा ट्र्याक्टरहरू यताउति जानलाई। अब के हो कुराकानी त मैले जानिनँ। त यो यहाँ बिग्रिया न यति माथि बिग्रिया न त तलसम्म पिचै क्या ढलाइ होला सायद, यहाँभन्दा त तल त राम्रै छ होइन। त यो हेर्न सक्छ अहिले चाहिँ टक्क पारेर हामी हिँडियो घाँस काट्न भन्दा हिँडेको के र अब कहाँ पुगिन्छ जे गरिन्छ सबै कुरा देखाइन्छ। भ्लग चाहिँ लास्टसम्म हेरिदिनु पर्यो है त। ल कान्छा कान्छा यहाँ चाहिँ हेर्न सक्छ यस्तो रहेछ कि हाम्रो मोहनले फेरि यस्तो यस्तो गर्दै हिँडेको थियो, खै देखा त। अँ लोट लाऊ है, लोट लाउने फेरि। यहाँ फेरि यो पातहरू रहेछ नि, पातहरूले फेरि हल्का हामीलाई डिस्टर्ब हान्नु कि। आउँदाखेरि यो बाटो जानुहुन्न मन।
उतार जान्ला कि
ल अर्को अलिक सर्टकट बाटो छ नपर्छ नि।
सडकको बाटो त छैन बाबु। सडकबाट निस्किन्छ नि, यहाँबाट निस्किन्छ त्यही घले घले भयो।
जस्तो आमा। अनि हेर्न सक्छ यहाँ चाहिँ एउटा पँधेरो पनि रहेछ कान्छा कान्छीहरू। यो चाहिँ पहिल्यैदेखिको पँधेरो हो कि पहिला यहाँ उसोहरू आउँथ्यो नि त, मतलब यहाँ त अब पानीको धेरै समस्या थियो, त्यस कारण चाहिँ पँधेरो थिएन हजुर।
पूर्वजको पालादेखि।
है मिलाएर चाहिँ बुझिहाल्यो क्या मान्छेहरूले। अनि हामी चाहिँ पहिल्यै घाँस काट्न आएको ठाउँ हजुरहरूलाई सायद थाहा छैन होला कि थाहा होला, त्योहरू थाहा छैन। डेली भिडियो हेर्नेहरूलाई त थाहा होला सायद। हामीले भ्लग बनाउँदै यहाँ पनि आएका थियौँ, हिजो अस्ति झन् अस्ति आएनौँ, योभन्दा अगाडि चाहिँ 1-2 महिना अगाडि चाहिँ आएको थियौँ सायद। 1-2 महिनादेखि रेगुलर भ्लग हेरिरहनेलाई चाहिँ बरु थाहा होला सायद है, सायद। अनि यहाँ चाहिँ हाम्रो मनको यो फेरि त्यो भनेकै मन फेरि फेरि अन्त बुझ्यौ नाच्ने मुस्कान दिँदै हाँसिदिने कि फेरि। अनि त्यहाँपछि यहाँ हेर्नु सक्छ मनको फेरि पुरै काटिदिएको के दाउरा है मन। अनि हामीले काट्ने चाहिँ कहाँ कान्छा कान्छीहरू भन्दा होइन हजुरहरूलाई देखाउँछु। हामीले काट्ने यो भनेको, तर हेरौँ कि कस्तो हुन्छ। यो फेरि सब हाम्रो हो, बुझेनौ, यो फेरि हाम्रो सायद यो भिडियो ओइ रोक त न पैसा लिन आयो कहाँले कहाँ हिँड्ने कहाँ ल।
हाम्रो नभए मेरो भन्।
अनि हामीले काट्ने भनेको फेरि यो हेर्नु कान्छा कान्छीहरू, अब हेरौँ काट्न सकियो भने अलवेज काटिहालिन्छ, सकेन भने झारिदिने हो। अनि हामीले हजुरहरूलाई थाहा कि थाहा छैन होला सायद। अनि यहाँ हेर्नु सक्नुहुन्छ टक्क पारेर यो पुरै जङ्गल थियो कि, यो पुरै जङ्गल थियो, यो जङ्गल यत्र यता यो बुटो छ नि, हो यो बुटो जत्रो थियो पुरै ढालिदिएको कि बुझेनौ, पुरै यो कस्तो के बुझिनँ भनेको र मैले अच्छा। अनि पुरै ढालेर चाहिँ सायद यो भ्लग डेली हेर्ने, मैले भनिसकेँ हजुरलाई, डेली भ्लग हेर्नेलाई अवश्य नै थाहा हुन्छ कि कस्तरी के ढालियो भन्ने कुरो सब मैले भिडियोमा देखाइसकेको थिएँ। योभन्दा 1 महिना वा 2-3 महिना अगाडि वा 3 वा 2-3 महिना होला सायद, 3 महिना अगाडिको भिडियोमा चाहिँ मैले देखाएको थिएँ। सायद हेर्नेलाई थाहा होला, नहेर्नेलाई थाहा छैन होला, त्यही कान्छा कान्छाहरू बुझेनौ। अनि यहाँ फेरि खयर पलाएर रहेछ है कान्छा कान्छा, हाम्रो चाहिँ खयर पलाएर यहाँभन्दा तल पनि धेरै खयर छन् हो कि मलाई। ए किन तिमी सेन्टी?
I am don't senti.
वा कस्तो इङ्ग्लिस बोलेको आइएम ए भाइ, I'm don't senti हुन्न के, I didn't senti हुन्छ।
Why senti? किन सेन्टी? जिन्दगी भनेको।
कोचिङ पढ्न आऊ भाइ,
वाह वाह, ओहो इङ्ग्लिस टिचर वाह।
हल्का हल्का यार। अनि यहाँ चाहिँ यो काट्ने यो भोर्तोक होइन क्या क्या रे
भोट त भन्दैन यसलाई, यसलाई भन्ने गा उसको के अरे भोट त हो
गाबुजो सिकाएको बाबु कोचिङ पढ्न आऊ कन्ना पढ्न आऊ बाबुमा।
कन्ना हो।
ल कान्छा मान्छेहरू अब हामीले घाँस सास काट्नुपर्छ, त्यही हो माया छ है त।
ल टक्क पारेर मैले चाहिँ यो ल्याएको थिएँ खानालाई। अनि मोहन दाइले पनि एउटा ल्याएन, मैले पनि ल्याएको। अनि हेर्न सक्छ यसको चाहिँ प्रमोसन भइसक्यो। कान्छा कान्छाहरू ल यही खाइदिउँ है त अहिले फेरि।
मबाट उद्घाटन गर्दैछु भन्नु, मबाट उद्घाटन गर्दैछु बिस्कुट खानु।
म अहिले अहिले खाम्ला, तर हजुरहरूलाई देखाउनु लागि बुझ्नु। अनि हामीले चाहिँ यो पनि ल्याएको थियौँ। अनि अब चाहिँ घाँस सास काटेर जानुपर्ने हुन्छ, घाम चाहिँ चर्किसकेको छ। अनि मोहन दाइ चाहिँ यहाँ थचक्क बसिरहन् होइन, बसिरहन उभिहान्। ल कान्छा कान्छेहरू है त, घाँस काट्ने हो, माया छ है,
बसेर होइन उभिएछ, घाँस काट्ने अब। त्यसपछि त्यहाँबाट किमल झन् झेल हुन्छ यो।
लास्टै चाहिँ हुन्छ होइन।
किमल्न त खासै गाह्रो हुन्न, तर यो अल्गाएर निकालेर अप्ठ्यारो भएर तर्के झिक्न कति दुःख हुन्छ, काट्न दुःख हो यो।
ए ए भनिदेऊ ल ला ल ल ला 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 ला। कसरी कपिराइट दिन्छ कान्छा कान्छीहरू, कपिराइट गाह्रै छ नि गाह्रै। हामीले फेरि यस्तो गीत सुनेर यसो मनले काट्दै थियो घाँस, फेरि उहाँ हेर्नुहुन्छ मोहन दाई, अनि उहाँ बसेर चाहिँ घाँस काटिरहन्। अन्धार चाहिँ मैले चाहिँ हल्का भ्लग बनाएको, यता चाहिँ हल्का सिमल्नी पनि कार्यक्रम चलिरहेको मेरो, सिमल्नी यताउति गर्ने कार्यक्रम चलिरहेको कारणले चाहिँ हल्का गीत सुनिदिउँ न त हल्का माइन्डलाई फ्रेस पार्नको लागि भनेर। अनि हामीले यता बोतल पनि ल्याएको छौँ पानी खानलाई। अनि यो फेरि नयाँ हो कि के हो यार, के हो यस सफ्टेल है छ, SOALT सल्टेल सोल्टी सोल्टी है छ, सोल्टी सोल्टी बोतल चाहिँ, सोल्टी बोतल नि आएछ यार, सोल्टी बोतल नि आएछ,
सोल्टी बोतल आयो तर सोल्टिनी बोतल आएन कि
सोल्टी बोतल आयो यार, तर सोल्टिनी बोतल अझै पनि आइनन्, कहाँ छ यो सोल्टिनी?
अझै पनि देखा परेकी छैनन् क्यार्नियर भन्नु।
के जे भए नि त्यही यस्तो गीत सुन्दै यताउति गर्दै गरेका थियौँ हामीले फेरि होइन। कान्छा मान्छेहरू हजुरहरूलाई थाहा नै होला हामी कस्तो मान्छे भन्ने कुरो मिलाएर बुझ्नु ढोग्ने कान्छा मान्छेहरू। अनि त्यही हो जेस हल्का पानी सानी यताउति खाइदिउँ। अब घाँस सास यताउति झार्न पर्ने हुन्छ। अनि झारेर चाहिँ म अब हामी बटुल्छौँ, बटुलेर भ्याएपछि फेरि अब घाम पनि हल्का चर्किन लाग्यो। घाम चर्किएपछि हजुरहरूलाई थाहा नहोला टाउको दुख्छ, लाँदा लाँदा झ्याउ हुन्छ। अनि त्यस्तो त्यस्तो भइरहन्छ कि मेरो यार मोबाइलको कभर फेर्ने बेला भएर रहेछ कान्छा मान्छेहरू। यसो इसो कार्यमा ब्याङ्क पठाइदिन्छु, यसो पैसा पठाइदियो है। यसो मजा गरेर कान्छा सिरियस नलिउँ। अनि त्यही हो जेस माया छ मन देखाडै। अनि अब चाहिँ हामी टक्क पारामा यताउति गरिन्छ, यताउति गरेर चाहिँ अब हामी घाँस काटेर चाहिँ भ्याएर अब हामी जान्छौँ। अनि लगभग कि 10-11 बज्न लाग्यो होला सायद पनि। अनि म हिजो त अलि चाँडै सुतेँ, 11 छिटै चाँडै सुतिनँ के, चाँडै सुतिनँ त 11-12 बजेको थियो। त्यस कारण चाहिँ मलाई अझै पनि निन्द्रा लागिरहेको। म उठेको 7 हो कि 7:30 भएको थियो, मोहनले बोलाएर उठेको। फेरि ल म अनि घर गएँ, म आउँदासम्म उठेँ भने मलाई म 8 बजीसम्म पनि निधाएर टँ परेर निधाएर पछि बल्ल उठेको कि कान्छा मान्छेहरू।
मन आउँदासम्म पनि उठेको थिइनँ भन।
मन आउँदासम्म म उठेको थिइनँ कि मलाई निन्द्रा न फेरि उठाउन आएर के के गरेर बल्ल बल्ल उठाएँ मलाई। त्यही पनि मलाई माया छ कि बुझ्यो नि। त्यही हल्का निन्द्रा पनि लाग्यो कि आँखा अलि अर्कै अर्कै हुँदै गएको। मलाई अचेल धेरै कामतिर व्यस्त पनि त, हाम्रो भ्लगतिर धेरै व्यस्त छु, त्यस कारण चाहिँ त्यसरी सुत्न पनि पाएको छैन। त्यही हो माया चाहिँ कान्छा मान्छेहरू बुझेनौ के के
हामीले तँलाई एउटा कुरा याद छैन? हामी अस्ति नि तेरा सुत्न आएको थियो नि, त्यस दिन हाम्रो राति 12 बजे चिया पकाएर।
अँ खाइन्छ यार 12 बजी चिया खान के ठुलो कुरो, हामी डेली खाइन्छ नि, हो कि मोहन दाई?
हो
ल हेर्छ टक्क पारमा है, माया छ मन देखाडै। अब यताउति घाँस सास काटेर सिमलेर भ्याएर चाहिँ अब हामी जानुपर्ने हुन्छ घरतिर। त्यही यो मन देखाएर माया छ है त। ल फाइनली कान्छा कान्छीहरू फाइनली घाँस चाहिँ हल्का फुल्का के अरे फाइनली घाँस चाहिँ बटुलेर भ्याइसकेको, भ्यायौँ भन्नाले पनि हल्का फुल्का भ्याइसक्यौँ।
तिमीले त हाँसी लाग्छ नि त।
त्यसरी ओभरअल त भ्याइया छैन हामीले। यता आएर त मोहन भाइ ओभरअल त भ्याइया छैन, जस हल्का फुल्का चाहिँ भ्याइयो।
है
अनि हेर्न सक्नुहुन्छ हात त त्यस्तो केही फोहोर त लाएर मेरो हातमा, त्यस्तो हल्का फुल्का के त्यही हो। अनि त्यसो अब चाहिँ हामीले घाँस बटुलेर भ्याउन भ्याउन लाहौँ। अनि बज्न पनि
भ्याउने क्रममा छ भन्, भ्याउने क्रममा छ।
भ्याउने क्रममा मलाई कस्तो रियल्टा लगाइहाल्यो हो कान्छा कान्छा बुझ्यौ। त्यो पानी सानी पिउनुपर्छ हल्का हल्का।
पानी नखाएर
9:22 भइसकेको छ। अनि अब 9:22 भएछ।
9 बजी भयो।
अब त्यही हो कान्छा कान्छाहरू। अब चाहिँ हामीले यताउति गरेर भ्याउँछौँ, भ्याएपछि फेरि पनि भेट्नेछौँ हजुरहरू मार्फत। तर पानी सानी यताउति गर्ने चाहिँ गरौँ, किन भन्दाखेरि पानी खाएर चाहिँ ज्यानलाई हाँसिहाल्नु मोडा उता फेरि, किन भन्दाखेरि आफ्नो सेहतको चाहिँ ख्याल गरौँ कान्छा कान्छाहरू। बिचमा केही भयो भने एकदम हप्याएको हुन्छ, त्यस कारण चाहिँ जति सकिन्छ आफू स्वस्थ भौँ। त्यही हो, आफ्नो आफूभन्दा ठुलो अरू केही छैन, बुझेनौ? त्यही हो, आफूभन्दा ठुलो अरू केही होइन, आफ्नो स्वास्थ्यलाई हेरौँ।
त्यही माया चाहिँ अरू केही नहोला, मैले केही बोल्नै पर्दैन, मलाई सबै कुरा थाहा हजुरहरूलाई है। माया छ। My bag छ। Copyright, copyright. ए कान्छा कान्छाहरू, फाइनली हामीले चाहिँ अब सबै कुरा सकिसकेको छ। हाम्रो मोहन दाई पनि यता के भन्न छ?
के भन्ने हो, केही छैन।
जस हामीले चाहिँ अब सकिसक्यौँ होइन, के भन्न चाहन्छु?
के भन्दा चाहिँ अब हामीले सक्सेस भइयो।
सो काट्नलाई, घाँस काट्नलाई सक्सेस यहाँ चाहिँ अहिले चाहिँ यो घाँस चाहिँ पुरा तरिकाले पुगिसकेको छ।
घाँस पुर्याउन सक्सेस भइयो।
अनि मोहनले चाहिँ यताउति अब बटुल्दैछन्। अनि बटुलेर बाँध्न बाँकी छ।
बटुलेर भइयो, अब बाँध्न बाँकी छ।
हाम्रो मोहन चाहिँ यहाँ छन्, हाम्रो मोहनले चाहिँ बाँध्छन्। अनि मोहनको भारी यताउति बाँध्दैछ। अनि त्यहाँपछि हामी भोलि पनि आइन्छ होला सायद, भोलि आइयो भने त आइयो, नत्र आइन्न भने आइन्न, मिलाएर बुझ्नु। अनि मलाई फेरि हल्का टाउको दुखे जस्तो पनि भयो कान्छा मान्छेहरू। मलाई फेरि यस्ता यस्ता घाममा हिँड्ने बानी नपरेको कान्छा मान्छेहरू, लास्टमा टाउको दुखेर ह्याँ भइदियो भने फेरि नयाँ हुन्छ नि त। अब हामी लगभग के 15 मिनट या 20 मिनट त रेगुलर नन स्टप हिँडिरहनु पर्छ होइन र?
हँ?
20 मिनट हिँडिरहनुपर्छ।
20 मिनट पनि पर्दैन।
कति पर्छ?
बस्दै बस्दै गयो त 20 मिनट पुग्छ। हिँड्दै नउहिलिकन गयो भने त पुगिन्छ 10-15 मिनट।
त्यस्तै हुन्छ कान्छा मान्छेहरू होइन। अब चाहिँ जानु पऱ्यो। अनि घाँस चाहिँ पुगिसकेको छ, दुइटैलाई घाँस पुग्यो। अन्त चाहिँ अब चाहिँ हामी जान्छौँ। त्यही हो, जस के कस्तो हुन्छ भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। कहाँ कहाँ गइन्छ, के के गरिन्छ, सब कुरा देखाइन्छ हामीले होइन। माया छ मन वा मोहन, ल ल ल ल ल ल ल ल, कता जाने हामी? सिधै मासतिर नजाने? मासतिर नजाने? कान्छा कान्छीहरू फाइनली लाग्यो है त आफ्नो काम देखेर, काम भ्याएर चाहिँ फाइनली हामी लागिसकेका छौँ आफ्नो गन्तव्यतिर, जुन हाम्रो घर हो गन्तव्य। अनि खास त्यस्तो गरुङ्गो त रहन्छ, मलाई गरुङ्गो लागेन। अनि त्यही चाहिँ हल्का फुल्का काम पनि गर्नु पऱ्यो नि त, फेरि जतिखेर डुलेर पनि भएन, काम गर्नुपर्छ। जति जति सकिन्छ आफ्नो तर्फबाट दिने हो कान्छा मान्छेहरू, बुझेनौ? तर काम गर्ने, धेरै लखारिने होइन।
हेलो गाइज, हामी चाहिँ आज घाँस काट्न भाइ र म अगाडि भाइ, म पछाडि है।
सुन, तिमी धेरै लखारिने होइन, यताउति गर्ने होइन, बुझेनौ? त्यस कारण चाहिँ जति सकिन्छ काम गर्ने हो।
घाँस काटेर आइयो, घाँस पुऱ्याइयो।
के भने मोहनले?
यसरी गाउँमा बसी बसी हल्लिएर हिँड्नुभन्दा यसरी घाँस काटेको राम्रो हो।
कहाँ गयो केटाहरू?
माथि माथि माथि।
हँ?
माथि के?
म जाने हो, तिमी जानु त, हिँड नि त, तिमी हिँड नि त।
माथि माथि त निस्किने। हँ?
तिमी हिँड नि त।
के गर्ने र बाबा?
ए मोहनले भ्लग बनाए।
चलाएर।
ए
लगाउनेवाला त्यसो भिडियो मात्र बनाएन।
ल कान्छा मान्छेहरू, ल फाइनली कान्छा मान्छेहरू, फाइनली अहिले चाहिँ म घर आइसकेको छु। बज्न त 3 भन्दा धेरै बजिसक्यो होला। म चाहिँ आज दिउँसभरि फिल्म हेरेर आँखा पनि कस्तो कस्तो भयो नि त, फिल्म हेरेर सुतेँ। दुईवटा फिल्म चाहिँ अब भ्याइसकेँ मैले। अनि हाम्रो साइकल चाहिँ यहाँ टक्क पारामा बसिरहेछ। अनि हल्का साइकललाई चाहिँ हो यसले केले छोएको कि यहाँ टायरले छोएको, त्यस कारण चाहिँ हल्का अलि मिलेको छैन। अन्त यो जस हाम्रो मम्मी फेरि क्यार बस्नु भएको छैन हजुरले फेरि? क्यार्नु भएको?
बत्ती काटेको।
बत्ती काट्नु भएको। आज मैले घाँस ल्याएँ, के भन्न चाहन्छु?
अन्न ल्यायो छोरो, मलाई कति थकाइ लागेको थियो।
कति Welcome, welcome, don't worry, I am always with here.
Thank you so much.
ल कान्छा कान्छा, त्यही हो। जस आजको भिडियो चाहिँ के कस्तो लाग्यो, लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी फेरि भोलि पनि भेटिन्छ है त। हस् त,